अब त यहीँ त हो।
हेलो सबैलाई नमस्ते।
हजुर नमस्कार हजुर, एकदम मेरो चाहिँ सबैभन्दा विशेष हजुर।
के भयो हाम्रो हेम सर चाहिँ
यस्तै होइन हजुर, गरिबको जिन्दगी भन्छन् हजुर, यसरी हिँड्नेलाई राति राति होइन हजुर।
पुरै उहाँको यो अत्यन्तै कारी लाग्दो अवस्थामा हामीले देखिरहेछौँ र यो बाइक पनि यहाँ हेरौँ है।
अब लडियो भटभटेबाट हिलोमा, अब हामी खोलातिर गएर धुने वातावरण मिलाउँ न त भन्ने लागेको छ।
र अहिले रातको ठ्याक्कै 12 बजेको छ र मेसिन पनि यहाँ बत्ती बालेर खडा अवस्थामै छ र हामीसँग हाम्रो पासाङ दाई हुनुहुन्छ, हाम्रो बादल गुरु हुनुहुन्छ, उहाँ अपरेटर हुनुहुन्छ, उहाँ सहायक अपरेटर आगो फुक्दै हुनुहुन्छ र उहाँहरूलाई हामीले खानाको
बस्नु पासाङ दाइ, उता बोतल बोकौँ त, बाइक धोएर आउँ।
अब हामी पानीमा
व्यवस्था गरेर यहाँ ल्याइदिएका छौँ है। अलिकति माथि पर प्लात पुरो चिप्लेर लड्यो, मजाले लड्यो।
बाटोमै भात खान्छौँ होइन।
के छ बादल गुरु यसमा भन्ने केही छ?
अब साह्रो दुःख लाग्यो हजुरहरू लड्नु भएको देख्दा होइन।
हजुर,
बाइक चाहिँ बिजोगै भएछ, गियर लिभर सेयर लिभर सबै एकतिर भागेको छ, बाइक पुरै हिलो छ। अब हजुर जसो तसो रात कटाउनु पऱ्यो।
रात कटाइन्छ आज होइन त?
अब साथीहरूले दुःख मान्नु भएन, मेरो भनाइ यति नै हो।
आज रातभरि काम सक्ने हामी प्रोसेसमा छौँ। हाम्रो यो लास्ट डे हो।
अब दुई शब्द यही नै हो। आज अन्तिम डे, रमाइलो गर्नुपर्छ।
हाम्रो ब्रोले यहाँ आगो फुक्दैछ। अब एकैछिनमा आगो देख्न सक्नुहुन्छ तपाईँहरू। उहाँ आगो फुक्ने एकदम सिपालु हुनुहुन्छ, हेर्दा केटी जस्तो देखिनुहुन्छ तर वास्तवमा केटा हो है। अनुहार हेर्दाखेरि केटै नै हो, अरू चाहिँ चेक नगरौँ अहिले। ल ठिक छ। हेर्दा हेर्दा आगो पनि बलेको छ र जाडो अत्यन्तै धेरै छ।
हजुर
ओएमजी, बोतलतिरै आउँछ है, बोतलतिरै। यहाँ खुकुरी चाहिँ एक क्वार्टर मात्र ल्याइयो, त्यतिले पुऱ्याउनु होला है। फेरि धेर मात्यो भने अपरेटरले फेरि बाटो खन्नुपर्ने भिर खन्छ फेरि
बिजोग हेर्नु न, गरिबको जिन्दगी यस्तो, ज्याकेटको चेन सेन उडेर तनाव भएको छ हेर्नुहोस् जाडोमा।
भन्नु।
अब के हेर्नु, यस्तै त हो।
लास्ट खतरा हो क्या फेरि गुरु चाहिँ, हेट कडा हो यार मान्छे चाहिँ।
होइन हौ,
अनि बिहे गर्नुभएको छ कि छैन अरे?
छैन।
केटी खोज्ने हो भने त यतैतिर
खोजौँ भनेको अब कसले पत्याउँछ र?
यस्तै ह्यान्डसम मान्छेलाई खोज्नु पऱ्यो नि त।
खोज्ने भनेको
आगो बलेको छ साथीहरू।
सत्तर पनि सर्दै हुनुहुन्छ।
यो चाहिँ अहिले हामी कक्वा खोला भन्ने छ यहाँ तलतिर, पुरै अँध्यारो छ, केही पनि देखिँदैन। त्यो कक्वा खोला छेउमा छौँ हामी। अत्यन्तै दुःख छ हजुर, गाह्रो छ, जिन्दगानी यस्तै छ है त गुरु। ल ल है त ल।
हुन्छ, धन्यवाद।